यो बाटो गयो हुन्छ कि हुँदैन?
यो बाटो बाइक कसरी जान्छ?
अझ एकछिन रुट हेर्छु, अब भेट्यो भने भेट्यो। Oh my God. ओए मिल्छ क्या? बाटो छ, आइजाऊ। So guys, good morning from Taktse village, Upper Dolpa. हामी हिजो बेलुका 6 बजे आइपुगेको थियौँ। बिहान बिहानको मर्निङ भाइब्स, मर्निङ इनर्जी चाहिँ एकदम हाई छ र यहाँ बस्दा पनि अलिकति रिलिफ फिल चाहिँ भयो, किन भन्दा यहाँ चाहिँ अलिकति वेदर पनि अलिकति थोरै वार्म छ। पेट्रोल पनि हामीले चाहिँ यहाँ पाउँदो रहेछौँ, अलिकति महँगो छ, लगभग जगको हिसाब हुँदो रहेछ, 700 पर्दो रहेछ।
आज त रमाइलो थियो, वाइफाई थियो, चलाउनु पायो,
वाइफाई चलाउनु पायो, घर फोन हान्नु पायो। 2 दिनदेखि नेटवर्क कनेक्सनमै छैन यार। दो दो DO दो दियाचो दो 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 जे भने पनि त्यो भिलेज चाहिँ तल थोरै तल रहेछ।
DO दियाचो।
हामी चाहिँ अब त्यहाँ जान्छौँ, त्यो भिलेजलाई भिजिट गर्छौँ र आजको हाम्रो मेन डेस्टिनी रहेको छ 1 2 3 go boys, Zyangla Pass. Let's try Zyangla Pass. Jangla पासमा थोरै बढी हिउँ परेर चाहिँ जान गाह्रो छ अरे। Let's see, सक्दो ट्राई गर्छौँ, पुग्न सके पनि ठिकै छ, नत्र भने सङ्घर्षमै मर्छौँ हो क्या। कहाँ हिँड्नुभयो?
स्कुलमा।
स्कुलमा? कति कक्षा पढ्नुहुन्छ?
हामी पढ्दैन, उनीहरू ट्रेनिङमा।
के को ट्रेनिङ नि?
यो बुन्ने ट्रेनिङ।
बुन्ने ट्रेनिङमा?
स्वेटर बुन्ने।
ए ठिक ठिक ठिक। खोइ देखाउनु थियो कस्तो बुन्नुहुन्छ, देखाउनु देखाउनु ल। ओहो, यो यस्तो स्वेटर बुन्ने ट्रेनिङमा? ए ठिक ठिक ठिक। कति दिन? राम्रो छ नि। यो उ त अगाडि, यो अगाडिको होला, यो पछाडिको होला? कसले सिकाउँछ नि?
हाम्रो सरले।
सर यहीँको सर कि?
यहीँको होइन, तलको।
कहाँको नि?
धपुको।
धपुको सरले? कहाँ तपाईँहरू ढोज हिँड्नुभएको अहिले?
होइन, स्कुलमा।
स्कुलमा?
Bye.
Bye bye, see you.
Kabreli Chyangba.
Kabreli Chyangba. र उहाँले चाहिँ यहाँ गाडी चलाउनु रहेछ र उहाँले चाहिँ गाडी यहाँ इन्जिन गएर बस्नुभयो। कस्तो लागिरहेछ तपाईँलाई काभ्रेबाट यहाँ आएर बस्दाखेरि?
अब घुमघामको लागि ठिकै हो, एकदम राम्रो हो। उता बस्ने मान्छे यता चाहिँ त्यति बस्न सकिन्न, अब यता बस्नेलाई ठिकै होला, हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। र छोरा मान्छेको यात्रा हो, बोलेको कुरा पुरा गर्नुपर्छ, हिँडे यात्रा पुरा गर्नुपर्छ भन्छ है। तर दाइहरूको यात्रा बाइकमा पुरा हुन्न, दाइहरूले पैदल यात्रा पुरा गर्नुपर्ने हुन्छ है त। ल ठिक है त ल।
ओए
जिरो खोर्सानी पिरो नभएको है, यहाँको पिरो।
ठिक छ, डोल्पा हानेको रे है।
एकदम।
दाइको बाइक चाहिँ यहाँ छ, यी देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ दो भिलेज भिजिट गर्ने भनेर यहाँको दुईजना दाइहरू अनि हामी चाहिँ दो भिलेजको लागि हिँडेको छौँ। ज्याङ्ला पासको लागि चाहिँ हामी अब ट्राई गरौँ भनेको, यस्तो हिउँ परिरह, अब गाह्रै छ। हेरौँ अब साथीहरूले के भन्छन्।
मुनि अब
ए यहाँ 10सम्म पढाइ हुन्छ? 10सम्म पढाइ हुन्छ। कति हुनुहुन्छ नि विद्यार्थीहरू?
विद्यार्थीहरू 180।
180? यो दुईवटा गाउँबाट 180जना विद्यार्थीहरू हुनुहुन्छ?
80 त छैन होला, अलि बढी त्यो छ।
टोटल कति हुनुहुन्छ?
टोटल 180 थियो।
180 हुनुहुन्छ है। राम्रो। यो गभर्मेन्ट स्कुल हो कि प्राइभेट स्कुल हो?
यो खासमा प्राइभेट, विदेशी त्यो प्रोजेक्टले स्पोन्सरसिप गरेको, तर अहिले चाहिँ अब गभर्मेन्टसँग पनि हुन्छ।
ए पहिला विदेशी प्रोजेक्टले स्पोन्सर गरेको, अहिले चाहिँ सरकारसँग लिङ्क छ। एकदम धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। हस्। दो र यो ताक्सीको बिचमा भएको स्कुल रहेछ यो। Wow, so we are going to Do. Let's go, let's go, let's go.
अझ यो ठाउँ चाहिँ रेनी सिजनको बेलामा चाहिँ बवाल हुन्छ अरे। अब केही दिनमा नै यहाँ यार्सा गुम्बाहरू टिप्नको लागि त्यो हुन्छ नि लट खुल्छ अरे। अनि त्यति बेला चाहिँ मान्छेहरूको भिडहरू यस्तो धेरै हुन्छ अरे यार्सा गुम्बाको लागि टिप्नको लागि। यहाँको लोकलको लागि केही पर्सेन्ट चार्ज र बाहिरी मान्छे पनि आएर टिप्न मिल्छ अरे, तर चार्ज चाहिँ अलिकति बढी लाग्छ अरे। अब तिमीहरू चाहिँ अलिक चाँडो आयो भन्नुहुन्थ्यो। हामीलाई तलको वेदरले चाहिँ समस्या पार्छ कि, किनकि बाइक लिएर आउने भनेर आइसकेपछि तलको बाटोहरूमा धेरै पहिरो जान्छ नि त। यहाँ चाहिँ खासै पानी नै नपर्दो रहेछ क्या गाइस। यो ठाउँमा चाहिँ पानीहरू नपर्ने खासै, बर्खामा पनि पानी त पर्ने तर त्यस्तो ठुलो नपर्ने। अनि पानी परेर चाहिँ यस्तो पहिरोहरू जाने काम चाहिँ हुँदो रहेछ यहाँ। Wow, look at this view. यो बाइक लिएर यसरी हिँड्नु पाउनु भनेको नि कसम भाग्य नै हो क्या। अनि मैले मुजा गाएँ, जुत्ता यस्तो भएको थियो, अनि त्यहाँ पसल नै रहेछ क्या। अनि मुजा किने 250को बाक्लो मुजा, नर्थ फेसको बाक्लो मुजा हुन्छ नि, त्यो पाएँ है। अनि त्यो लिएँ, अनि त्यसलाई चाहिँ प्लास्टिक लगाइदिएँ बाहिरबाट, अनि जुत्ता लगाइदिएँ, अनि चिसो भएको छैन अहिले त। Let's go, let's go, let's go. हाम्रो बाइक पनि त कम होइन नि त। ये Here we came. वाह, आइयो दो village.
Yes, दो village.
Total कति हुनुहुन्छ नि यहाँ मान्छेहरू?
यहाँको मान्छे 900 समथिङ त्यस्तो छ।
900?
यस।
खासै धेरै घर देखिँदैन त यहाँ त।
घर चाहिँ अब घर चाहिँ कति 200 समथिङ होला। मान्छेहरू चाहिँ जनसङ्ख्या चाहिँ 900 समथिङ होला।
सबै बसोबास यहीँ गर्नुहुन्छ 900 जना नि?
सबै यसो गर्दैन, कुनै यतै गर्नुहुन्छ, अब कुनै चाहिँ काठमाडौँतिर त्यसो पढाइको लागि नै तल पनि छ, तल बसिरहेको छ कुनै चाहिँ, कुनै अनि विदेशतिर नै बसिरहेको छ। तर उनीहरूको चाहिँ अब त्यस्तो परिवारहरू बुवा आमाहरू चाहिँ प्रायः जस्तो यतै बस्नुहुन्छ।
ए ओके। मुख्य खेती के हुन्छ?
मुख्य खेती यहाँ अब त्यो के भन्छ अरे जौहरूको, गहुँहरूको त्यस्तो हुन्छ।
वाहरूको?
हजुर। मेरो नाम चाहिँ ल्हाक्पा थुन्डुप।
लाक्पा तुरुप?
ल्हाक्पा थुन्डुप।
ए
म दोकै हो, तर म सानोदेखि चाहिँ बालकालदेखि नै तपाईँको भारतमा त्यस्तो मेरो पढाइ चाहिँ त्यतैतिर भएको।
भारततिर भयो।
भारततिर हजुर।
अब यतैतिर बस्ने?
अब यतैतिर भन्नाले अलि एकछिन यस्तो अब घुमघामको लागि आएको, बुवा आमालाई नै यस्तो अलिकति बुवा आमासँग केही समय बिताउनु त्यसको लागि चाहिँ आएको।
Okay, this is the village Dolpa. हाम्रो डट बाइक राइडरलाई भेटाउन चाहन्छु म डोल्पाको, अप्पर डोल्पाको। नाम? तेन्जाप। नामै बुझ्न गाह्रो छ क्या। उहाँको चाहिँ यो बाइक चाहिँ एकदम पर्फर्मिङ बेटर वेल है। यो बाइक नेपालमा छिर्नुपर्ने बाइक रहेछ मैले यसो एनालाइसिस गरे अनुसार। गर्ल्सलाई पनि दामी हुन्छ र बोइजलाई पनि दामी हुन्छ। पावरफुल एकदमै दामी छ। कति वर्ष भयो तपाईँले लिएको यो? 2 वर्ष हुन लाग्यो। एकदम पावरफुल पनि एकदम राम्रो छ। म एकचोटि तपाईँहरूलाई म भ्लगबाटै अगाडि राइड गरेर देखाउँछु है त। एकचोटि सानो राइड लिन्छु है। सो हेर्नु गाइज, यस्तो पावर फिलको कुरा गर्दाखेरि चाहिँ एन्ड लुक एट this, यस्तो हुत्तै फाल्छ पावर होइन। म यो उकालो चाहिँ मेरो बाइकले यतिमा ताने, यो बाइकले कतिमा तान्छ हेरौँ है। यो चाहिँ 300 सिसीको हो, चाइनिज डट बाइक। दुईमा हालेछु। And look at this, look at this power. देख्नुभयो, राम्रो बाइक रहेछ क्या यो चाहिँ, नेपालमा छिर्नुपर्ने बाइक रहेछ क्या। यस्तो यहाँ चाहिँ नि से फोक्सोन्डो राष्ट्रिय निकुञ्जको चाहिँ कन्जर्भेसन एरियाभित्र पर्दो रहेछ। अनि यो Star Mountaineering Hotel and Grocery भन्ने चाहिँ यहाँ होटल पनि छ, नम्बर पनि देख्न सक्नुहुन्छ। यदि तपाईँहरू कनेक्ट यता आउँदै हुनुहुन्छ भने धो डोल्पामा चाहिँ त्यो उसमा चाहिँ कन्ट्याक्ट गर्नु होला है। ल सबैजनालाई बाई बाई, बाई बाई। ल अब चाहिँ हामी यहाँबाट निस्क्यो। नमस्ते सबैलाई, नमस्ते तपाईँहरूलाई, हामीलाई तपाईँको गाउँमा स्वागत छ। मेरो साथीहरू कता गयो? यताबाट माथि गयो। ल हस्, बाई बाई। साथीहरू यताबाट माथि गएछ। यहाँ काँटी साँटी नघुस्दै हुन्थ्यो क्या टायरमा, सबभन्दा डर त्यो छ क्या मलाई। टायर गयो भने त हाम्रो त बिजोग हो नि। Look at this. यो 220। यो बाइक कसरी आइपुग्यो यहाँ भन्दै हुनुहुन्छ क्या उहाँहरू चाहिँ, कन्फ्युज हुनुहुन्छ, कुन बाइक हो यो, कहाँबाट आउनुभएको, कसरी आइपुग्यो भन्नुहुन्छ। कसरी आइपुग्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन गाइज।
उहाँहरूले पनि भिडियो हेर्नु अनि उहाँहरूसँग नेटवर्क हुँदैन गाइज। उफ, केटाहरू उहाँ पुगिरहेको है। ओ my God, कत्रो ठुलो है। हामी जाने भनेको चाहिँ ऊ ज्याङ्ला पास हो, पुरै हिउँ परेर जानु नसक्ने भएको छ यार। हेलो हेलो, तिमी र मेरो घोडा ल हेर, तिमी मेरो घोडा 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 बाई ल बाई बाई। सो जाने दिन पनि अब वाउ this view, जाने टाइम पनि आइसक्न आँटेछ होइन। अब आजदेखि नै हामी चाहिँ फर्कनको लागि तयारी गर्नु सक्नुपर्छ, तर मनै लागिरहेको छैन क्या, हुन्छ नि अब हुन्छ, अब यहीँ यसै घुमिराखौँ डुलिराखौँ जस्तो हुने क्या। Can you please side me? Okay okay, thank you. So this is the यहाँको, तर हामीलाई घुम्दाखेरि रमाइलो लाग्छ गाइज होइन। यहाँको लाइफस्टाइल एकदमै गाह्रो छ क्या। यहाँको मान्छेहरू धेरै जसो चाहिँ काठमाडौँ पहाडतिर बस्नुहुने रहेछ। Okay, let's go. So here we connect on the main road. हामी एक सर्किट लगाएर आइयो डोलाई, डोल्पा गाउँपालिकाद्वारा सेकेन्ड्री स्कुल रहेछ। डोल्पा बुद्ध रुरल म्युनिसिपालिटी डोल्पाले बनाएको स्कुल रहेछ, तर खासै फङ्सनमा छ जस्तो देखिएको छैन। And look at this view and this way and here we go. Helicopter आयो गाइज। बस हामी जाने भनेको ज्याङ्ला पास भनेको त यस्तो हिउँ परिरहेको गाइज। अब आइसकेपछि ट्राई त गरौँ भन्ने हुन्छ, त्यही पनि मिनी पाठी बाख्राहरू अब त्यहाँ जाने आँटै छैन, यस्तो हिउँ परिरह। ल गाइज, अब चाहिँ भ्यू हल्का खुले जस्तो नि गरिदियो। सो ज्याङ्लासम्मको लागि ट्राई गर्नको लागि हामी जाँदैछौँ। तेल छ, 1.5-2 घन्टा राइड गर्नुपर्छ अरे। Let's go then, let's have try. अब होपफुल्ली सकिएला नसकिएला, तर ट्राई त गर्न छोड्नु भएन नि, होइन र? के भन्नु छ तपाईँहरू? बिहानमा खाजासाजा गरेर चाहिँ ढो गयो, अनि खाना खाएको छैन, खाजाहरू बोकेर चाहिँ हामी ज्याङ्लाको लागि हिँडेको छ, किनकि खाजा अलिकति हेभी नै खाएको थियौँ हामीले। अहिलेसम्म हिउँ परेर डर लाग्ने नै देखेको थियो, अहिले चाहिँ हिउँ पर्न पनि छोडेको छ, जसले गर्दाखेरि आँट चाहिँ आइरहेको छ। तर यो खोलाबाट चाहिँ नहालौँ क्या यार, बरु पुलबाट जाऊँ है। Okay, let's go. So this is our history creating moment. यदि हामी ज्याङ्ला पुग्न सकियो भने त एकदमै दामी कुरा हो क्या। सो हामीले सक्दो पुस गर्नेछौँ। अब हामीले पुस गरेर पनि, बाइकले पुस गरेर पनि, अब वेदरले पुरा पानी हिउँ परेर चाहिँ जानै नसक्ने अवस्था छ भाइहरू भन्दै हुनुहुन्थ्यो। सो हेरौँ कतिसम्म जान सकिन्छ। अब आइसकेपछि एकचोटि सक्दो पुस गरेर हेर्छौँ। ओठ फुटेर पुरै पटपट भएको छ, यहीँ नुहाउने घिउ माग्दै चौरीको घिउ ओठमा लाउँदै हिँड्दै गरेछौँ। ए बुन्न लाउनु भएको? हामी ज्याङ्ला जाने कताबाट हो? यो पारीबाट कि यही वारीबाट? सो यहाँबाट चाहिँ अलि अगाडि गएर अनि यताबाट जाने रहेछ। सो जाउँ। खोलामा त देख्न नि मन लागेन यार, चिसो भएर यार। कस्तो खोला क्रस गर्न मजा आइरहेको थियो, तर अहिले त चिसो भएर खोला त छुन नि मन लागिरहेन क्या। के भयो भन्दा वाकीटकी थियो, वाकीटकी यहाँ गाउँको दिदीलाई चाहियो चाहियो भनेर चाहिँ दिनु पऱ्यो क्या, अनि त्यही भएर वाकीटकी नै भएन हामीसँग। कमन कमन आऊ।
So look at this, boys are coming. Okay, let's go. Let's hit the road. Woo! हाम्रो बाइकमा चाहिँ एयर फिल्टर चाहिँ छैन गाइज, यस्तो धुलो छ। अब यो धुलो कार्बोरेटरबाट इन्जिनमा गयो भने अनि फेरि ढुस त ढुस हुन्छ। त्यही पनि अब पिकअपको लागि भए पनि हामीले फिल्टर निकालिदिएको अहिलेलाई। सबै बाइकमा तिनटैमा फिल्टर छैन। अब कार्बोरेटर बाइक हो नि त, सफर त धेरै नै गर्छ, त्यही पनि अब के गर्नु, अब लानु पऱ्यो। अब स्पोन्सरहरू आयो भने चाहिँ म एफआई बाइकहरू पनि लिएर आउने ट्राई गर्नेछु। यहाँबाट चाहिँ यतापट्टि गयो भने चाहिँ माथि हामी आएको बाटो गइन्छ र यताबाट माथि गयो भने चाहिँ let's go Jangla guys, let's go. अब यहाँबाट चाहिँ ज्याङ्लाको बाटो सुरु हुन्छ, let's go. अब काले, it's your turn to show the whole world how powerful, how strong build you are. Okay, so मस्त पारामा कुदि नै रहेको छ बाइक, 2 गियरमा कि 3 गियरमा छ यार, तानिरहेको छ मजाले। एन्ड देख्न सक्नुहुन्छ उहाँ हिमालको चुचुरो। हामीले अहिले फ्युल टपअप चाहिँ गरेनौँ, किन भन्दाखेरि उकालोमा धेरै वेट भयो भने पनि बाइकलाई गाह्रो हुन्छ र वहाँसम्म पुग्ने फ्युल चाहिँ हामीसँग उहीँबाटै ल्याएको नै थियो। अहिले जाने बेलामा चाहिँ हामीले फ्युल टपअप गरेर जान्छौँ। हरेक पल पलमा मोज छ क्या गाइज, हेर्नु त यहाँ। Look at this. घरि केटाहरू लिइरहेको छ, घरि मैले लिइरहेको छु। केटाहरू पछाडि पछाडि चाहिँ आइरहेको छ रफ्तार पारामा। पछाडि फर्किनै हुन्न गाइज यो बाटोमा, यदि पछाडि फर्क्यो भने त यहाँबाट तल गयो भने त सक्यो, लास पनि घर लगेर लाने भन्ने कुरो हो, खच्चडमा बोकेर लानुपर्छ। गोप्रोमा पानी पर्छ कि भनेर टेप लाउने कार्यक्रम भइरहेको छ हाम्रो। पानी भन्दा नि हिउँ खुलेको त यिनकोमा टालिदिँदै गर्छु म।
है।
तर तिम्रो त लास्टै रिस्की वाला रहेछ नि साथी, यसरी त गोप्रो ब्याट्री खस्छ नि।
किन हो र?
फुस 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 हिउँमै राइड गर्नु त बहुत मजा आउने यार। सही हो। ल जाम, उमेर र पैसामा यत्तिको गरेन भने त के गर्ने होइन। सो यसमा हामीलाई कुनै पछुतो छैन होइन, कुनै दुःख भएको फिलिङ्स छैन क्या। दुःख त भएको छ होइन, धेरै भएको छ, तर पनि यत्तिको चाहिँ उमेर र वयसमा गर्नुपर्छ कि होइन र? के भन्नुहुन्छ गाइज? ओहो नाइस, यस्तो हिलो छ बाटो, है सजिलो भएको थियो चलाउन। Let's go, let's go, let's go, let's go. हा खै डेन्जर बाटो यार, यहाँनिर त बाइकै आएर हिँड्छ यार, यहाँनिर त बाटै छैन यार। यहाँबाट बाटै छैन, अब कहाँबाट जाने त? घोडा चाहिँ हिँड्दो रहेछ तल, कस्तो हिँड्छ यो, जम्मेको हिँड्छ यहाँ त। ओइ यत्रो झर्छ यार, ताना ताना न केटा यार, भिडियो खिच्न लाउँछ यार।
लगाएछ होइन, हेर्नु न यत्रो खुट्टा गडे ह सर आयो उताबाट।
हिउँको लेभल हेर्नु गाइज, हाइट।
ताना नहुने केटाहरू यहाँ हेर, है रमाइलो।
आमामा
ले डेन्जर गहिरो छ यार हिँड्छ यार।
के गर्ने यार।
एकछिन सोचौँ है त। Exciting is going to happen भनेर ट्राई गर्न खोज्दैछौँ, अब हेरौँ।
Okay guys, all the best. Okay, कत्रो परेको रहेछ नि यहाँ। परिरहेछ फेरि कन्टिन्यू मान्छे लाग्छ।
यस्तो स्ट्रगल गरेर चाहिँ हामी अब डोल्पा आएको छ। प्लिज सपोर्ट गरिदिउँ है त।
मन लाग्यो गर, नमन लाग्यो भइहाल्यो, हाम्रो इच्छाले गरेको। एकछिन है, एकछिन, होल्ड, होल्ड, होल्ड। ब्रेक लाऊ है। ये गाइज, फाइनली एउटा बाइक चाहिँ आयो है। धक धक। Okay. Together we can. We can. Yes. अब एकछिन थाक्यो, रेस्ट गरौँ भने हामीलाई। अगाडि के छ थाहा छैन फेरि।
My last journey, but my friend said, this boy said, "Don't give up." So I said, "Don't give up. Life goes on."
एकचोटि कोरियन भाषामा कुरा गर्दा नि दुईजना।
와, 가코카. 와, 이 맞죠? 와,
जहाँ अब कहाँसम्म छ फेरि। ओहो, कुन लेभलमा हिँडिरहेको छौँ हामी यार, चाबी खोइ। Okay, let's go. अब अगाडि कस्तो भेटिन्छ फेरि। So let's go. Oh my God, look at this way. More than brutal. ओए, यहीँ फस्यो यार। त्यहाँ त सकिँदैन। Whoa! Whoa! View, ah! Let's go, let's go! Let's go, let's go, let's go! Let's go! Whew! This view. Love you. अब त सजिलो देखिन्छ के रे। रुटै हेरे छैन, लिकै हेरे छैन, यस्तो छ यी। आओ, आओ। यो त भिर हो के। तान्नुपर्छ मलाई त। यहाँबाट कति बेर लाग्छ साल्दाङ जान? हामी च्याङ्ला पास कुन हो? यही टुप्पा हो?
तपाईँहरू यहाँबाट यो उता छ नि। हिउँले रोड देख्दैन न त, काट्यो भने तपाईँ।
त्यही टुप्पा हो। यो बाटो गयो हुन्छ कि हुँदैन?
यो बाटो बाइक कसरी जान्छ?
ल गाइस, अब चाहिँ यहाँबाट पारी अब जसै पनि जाने कुरो भयो। सो यहाँबाट झार्नुपर्ने भयो क्या, यताबाट असिलो भयो। साथी अडा है। ज्याङ्ला पास देख्न सक्नुहुन्छ, ऊ त्यहाँ टप देखियो नि, हो त्यहाँ हो। र यो पारीको बाटो हो, खास बाटो। हामी एक दुईवटा क्रसिङ त क्रस गरेर आयो। यता पुरै पुरेको रहेछ कि, अनि यहाँ खोला रहेछ, खच्चड हिँडेको बाटोमा चाहिँ बाटो बनाएको थियो, त्यहाँबाट हालेर चाहिँ यहाँसम्म आयौँ। यहाँबाट जान मिल्ने रुट भेट्छ कि भनेको कुनै कतैबाट निस्किने ठाउँै छैन क्या। अब यो हिउँ देखिएछ नि, कहाँनिर खाल्टो छ कहाँनिर हिउँ छ थाहै छैन है। सो एकदम ट्रबलमा छौँ अब। गाइज हेर्नु न हिउँको यो ठ्याक्कै तारा जस्तो है, यो दिलका दिस पग्लियो ठ्याक्कै तारा जस्तो। म थोरै अगाडिसम्म चाहिँ म्याप हेरेर आउँछु। बस बस, केही भेट्यो भने चाहिँ जाउँ ल। यहाँसम्म त आयो, अब धेरै छैन क्या, जस्ट 1 our ride गऱ्यो भने हामी ज्याङ्ला पास पुगि नै हाल्थ्यो। अब ठिक छ, अब भए जाम्ला। थोरै अगाडि रुट हेरौँ, रुट पत्ता लगाउँछ कि भनेर हिँडेको गाइज म। एउटा रुट भयो भने हामी ज्याङ्लासम्मको लागि पुस गर्न सक्छौँ कि भनेर हो, तर गाह्रो छ गाइज। It's यहाँसम्म त आउनु सक्छ बाइक होइन। Look at this. अब यहाँबाट पारी कति छ के छ थाहै छैन क्या। ओ my God, हामीले ऊ त्यहाँको लिक मात्र क्याच गर्न सक्यो भने चाहिँ जान सकिन्छ। अझ एकछिन रुट हेर्छु, अब भेट्यो भने भेट्यो, त्यो खोलाको रुटबाट जान मिल्छ भने हेर्छु, नत्र भने चाहिँ we need to return back for this time from Jangla Pass. 8500 meter, 5300 meter त हामीले क्रस गरिसक्यौँ हिजै, तर 5350 मिटरको लागि चाहिँ हामी जान खोजेको थियौँ ज्याङ्ला पास। त्यत्रो मेहनत पनि गऱ्यौँ, त्यहाँ पहिरो पन्साएर पनि आयौँ, तर अनि हिउँ फालेर पनि आयौँ। सो भए जाने त हो, सके जाने त हो, नसके त के छ र होइन र। सो यो एउटा फोटो चाहिँ खिचौँ त ल गाइस। रहन्छ भने चाहिँ फर्किनु लाग्थ्यो गाइस, टायरमा केही नभइदियो हुन्थ्यो। यो खोलाबाट जान मिल्दैन, यो खोला रहन्छ नि त यता। Let's see जान मिल्छ भने है। ओए मिल्छ क्या? ल मिल्छ क्या यार? हाँ यो त बाटो हो, बाटोमा त पक्कै पनि हिँड्ला है। ओ my God, जय काल भैरव।
बोलाउनु जानु पर्यो केटाहरूलाई, जान्छ जस्तो लाग्यो अरे। तेल त छ, लोटियो एक बारलाई। ओके, सो फ्रस्टबाइट होला जस्तो भइसक्यो यार औँलाहरू त यार। पुरा। उफ। छ के अरे बाटो, अब के भन्छ केटाहरू, त्यहाँ एक्लै चाहिँ तान्न सकिँदैन त्यो, किनकि बाटोमा परेको हिउँ नि त, त्यही भएर त्यो हिउँले चाहिँ खासै गहिरो छैन होला क्या। ओए आइज, बाटो छ। अब त पुगिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। बाटो छ, आइज। अगाडि हिँड। हिँड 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 हिँड, ढुक्क इजी छ क्या। यस्तो तारेर आयो यार। अब माथि के के भेट्छ। ओ my God, यही जान तर। ए छ्या।
वहाँ पुग्दै उतिलै छ क्या, यति मात्र हो क्या, रातो
ल एकचोटि म ट्राई गर्छु टाढा है। सो त्यहाँबाट नि आइयो। हँ अडा है। Oh my God guys, today I can't believe myself है। मैले आफूले आफूलाई विश्वास गर्न सकिरहेको छैन कि म यस्तो पागल चाहिँ कसरी भयो भनेर। Oh my God, look at this view. This is the view. मसँग ब्याट्रीमा चार्ज भनेको यति मात्र बाँकी हो क्या। Okay, let's go guys. ओहो बा, म त यति देखेर डराएको यार। फेरि फिर चाहिँ। ओ my God, अब हामीसँग बचेको आखिरी अप्सन भनेको यो गाइज। हँ डोरी लाऊ, त्यसपछि त हामी पुगिहाल्छौँ, तर बाइकले कस्तो गर्छ, जो होगा होगा। यो उकालो चढ्नलाई बहुत गाह्रो छ बाइकलाई। चढ्यो गाइज, चढ्यो। ग्राभिटीको पावर। Here we came. Jangla Pass. Oh, Bhume. Woo! Finally, man, we did it! Yeah! Oh, Bhume. Guys, we did it. I finally did it. हामी ज्याङ्ला पास आइसक्यौँ गाइज। साथीहरू आउँदैछ। और काली on the top. साथी आयो। Finally, man, we did it.
Carburetor 2010 model bike. We are here at Jangla Pass. Finally guys, आइयो त Jangla Pass, 5300 meter, and here we are at Jangla Pass. Me and my friends, PRS Vlogs, MBA Vlogs, and me myself, the Gravity. आज हामी फाइनली यो 5 दिनको ट्रेक, पाँचौँ दिनमा घरबाट निस्केको पाँचौँ दिनमा यो ज्याङ्ला पास कभर गर्न हामी सक्सेसफुल भइसकेका छौँ। अहिले एक्ज्याक्ट टाइमको कुरा गर्नुहुन्छ भने 4:50 भएको छ। 11 बजे 11:55मा निस्केको, 4:50मा यहाँ छौँ भनेपछि टाइम क्यालकुलेट गर्नु है त। र अब भने हामी यो 5300 मिटर हो भने यहाँबाट थोरै कतिसम्म माथि जान्छ है, यहाँबाट त जानै मिल्दो रहेछ हिउँले। हुन त यस्तै हिउँ कति फिचोल्दै यहाँ आइपुग्यो, त्यही पनि अब चाहिँ हामी अगाडि बढ्छौँ र थोरै स्ट्रिप ब्रेक गर्छौँ। अनि यो टाइममा हामीलाई साथ दिनु हुने थोरै भए पनि धेरै भए पनि मनबाट नै सक्छौ है तिमीहरूले गर, ल हामी छौँ भनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5300 मिटर त्यहाँ हो भने हामी चाहिँ अब थोरै माथि कहाँसम्म जान्छ। केटाहरू त उहाँ टुप्पामा पुगिसक्यो यार। सही हो केटा हो। सही हो। My boys, thank you very much. Yeah, हामी त्यहाँबाट धेरै नै माथि जाने प्रयासमा छौँ। Okay, this is the time to create a history or make a history. This is none other than the Gravity. Yeah, guys. Woo! हामी चाहिँ जाँदैछौँ माथि माथि। Yes, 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 baby. Yes, baby. Yes, baby. ओइ ओइ ओइ, आफै हिस्ट्री भयो होला फेरि यार। ल, look at this view, 5300 मिटरबाट, and then look at this view. हामीलाई कसैको हिस्ट्री कसैको रेकर्ड ब्रेक गर्नु छैन, जस आफूलाई चाहिँ चलायो भने हानिदिने हो, छाती उडाइदिने हो। So guys, look at this view. Nice. अब चाहिँ यहाँबाट माथि पुस गरेन, हाफ क्लच धेरै खेलाउनु पर्ने भयो। सो जति गर्यो जहाँसम्म गर्यो एकदम big salute to my Kali, the power house, all the 20 carburetor bikes. Jay bikers! है त गाइस, सबै बाइकिङ कम्युनिटीलाई एकदमै बिग सल्युट छ सबैजनालाई, and thank you for this big ride. Without एक्लै पनि हुन्थेन, ऊ पनि एक्लै हुन्थेन, ऊ पनि एक्लै हुन्थेन, हामी टिममा थियो, बल्ल सम्पन्न भयो। So this much for this ride. Memory पनि सकियो, सबै कुरा सकियो guys. Thank you guys, bye bye. कति गाह्रो छ फर्किनु त हामीलाई थाहा छ, तपाईँलाई पनि होइन। Peace out. यहाँको अन्तिम भ्यू भनेको यही नै हो, टक्क देख्न सक्नुहुन्छ। And thank you very much Kali, love of love, love you more, thank you. Rest Trucks, KIC Baglung, Shivshakti automobiles Baglung and Joy stores Baglung. र अब आउने दिनहरूमा पनि सहयोग गर्नु होला भन्ने आशा राखेको छु। नयाँ स्पोन्सर्सहरूको लागि एकदमै welcome in my Gravity family. Thank you guys, let's go. अब चाहिँ ढिलो भइसक्यो हामीलाई, टाइम बिहान 12 लगभग 11:30मा सुरु गरेको, 5:30 भइसक्यो। केही नभने oh my god, look at this, 2 घन्टामा आइपुग्थ्यो भनेपछि अहिले आज हामीलाई चाहिँ धेरै नै समय लाग्यो। अब बाटो पनि नयाँ बाटो त्यस्तो थियो, त्यति गरेर तार्दै बिहान खाजाको भरमा मात्र गयो गाइज। अब गएर खाना खाने बेलुका सिधै। Let's go guys.